यो मान्छे को होला मेरो छेउमा यता आउनु न।
खै म चिन्दिनँ म त। पिरो न पिरो खाएर 3 दिनसम्म छेरपेट लाएर।
राख्ने खोला हो नि त यो, तर यस्तो डर लाग्दो छ के आजको समय। हुनुहुन्छ कलाको कला कस्तो लाग्यो हजुरहरूलाई मेरो हेलो नमस्ते, गुड मर्निङ गाइज। अर्को भ्लग लिएर आइसकेको छु हजुरहरूमा। आज पनि एकदमै धेरै ठुलो पानी परिरहेको छ कि हाम्रोतिर, अनि हजुरहरूकोतिर कतिको पानी परिरहेको छ? एकदमै एकदमै ठुलो, कुरै नगरौँ, बाटो नै हेर्नु पऱ्यो, त्यही भएर म चाहिँ उता उता हेरेर बसिरहेको छु। हजुरहरूलाई म ब्याक क्यामेरा गरेर देखाउँछु साथीहरू। अहिले चाहिँ धेरै नै विश्वभर त नभनौँ होइन, जे होस् धेरै ठाउँमा चाहिँ एकदमै ठुलो झरी परिरहेको छ। यसपालि हाम्रो दसैँको समयमा है एकदमै ठुलो झरी परेको छ। म हजुरलाई देख्न सक्नुहुन्छ हजुरहरू सबैजनाले ब्याक क्यामेरा एकदमै ठुलो पानी परिरहेको छ। ट्याङ यस्तो छ मौसम चाहिँ, देख्न सक्नुहुन्छ। पहिरोले ढकमक्क भएर केही देखिरहेको छैन हाम्रोतिर चाहिँ है। भिडियो पुरा हेर्नुभन्दा अगाडि हजुरले च्यानल सब्सक्राइब अनि बेल आइकन दबाउनुहोला र त्यसपछि भिडियो लाइक अनि सेयर कमेन्ट गर्न नबिर्सिनुहोला है त साथी। चाहिँ तुनोट लिएर पनि आइसके साथीहरू, पुरै कुहिरो लागेर देख्न सक्नुहुन्छ, केही पनि देखिरहेको छैन, हिमाल जस्तो आइसके घर। हेलो साथीहरू, हामी चाहिँ तुनोट खाएर चाहिँ प्लास्टिकमै छ, प्लास्टिकमै हालेर खायो, हातमा चोसेर खानु छ भने चिया भने हातमा चोसेर।
Women.
यो मान्छे को होला मेरो छेउमा यता आउनु न।
खै म चिन्दिनँ म त।
करेन्ट एउटा च्यालेन्ज गर्ने मान्छे हो है, म चिन्दिनँ तर मेरो छेउमा बसिरहनु हुन्छ।
सक्नु पऱ्यो नि, सक्नु पऱ्यो नि।
यहाँ हेर्ने हो, यहाँ क्यामेरा है।
पिरो न पिरो खाएर 3 दिनसम्म छेरपेट लाएर।
त्यो त नभन्नु न, त्यो पिरो तिन मम्मीलाई त तपाईँलाई पानीपुरीमा हालेर खोर्सानी खुवाएको भयो नि। आज समय मिल्यो भनेदेखि च्यालेन्ज।
100 रुपियाँलाई धेरै दिन गाह्रो सहनु पऱ्यो।
केही पाउन केही गुमाउनु पर्छ थाहा छैन।
अब बाजी नखेल्ने, अब
बाजी नखाने अगाडि भन्नुभयो।
बाजी खेल्ने भए
तपाईँ रिसाउँछ र मात्रै म मम्मीलाई जस्तै अकबरे खोर्सानी त्यो पानीपुरीको बिचमा हाल्ने।
बाजी खेल्ने भए, अब बाजी खेल्ने भए 2 किलो पोर्क बोकेर आऊ अनि खेलाउन।
बोल्नु हुँदैन सलादमा
खानुपर्छ, खानुपर्छ।
खानुपर्छ। तातो दुनो खानु न अहिलेलाई पोर्क सम्झेर।
बिहान बिहान यसो पिठो चिज खुवाएर यसो नर्कोट सरेर लानु, ब्रेकफास्ट खुवाउनु है छैन।
तर हामीहरू यो दुनोटहरू चाहिँ कहिले पनि खाँदैनौँ, बिस्कुट मात्रै खान्छौँ है। दुनोट चाहिँ जाडो भएको भएर तातो तातो चियासँग खाउँ भनेर मात्रै हो।
आँसु नखानु भन्छ होइन,
अस्ति तपाईँले ल्याइदियो, मैले खाइरहेको थिएँ लाइभमा बसेर, यस्तो नखानु भन्दै थियो। कहिले काहीँ मात्रै हो, महिनामा एक दुईचोटि मात्रै, एक दुईचोटि पनि कहिले म खाँदै खाँदैन है। तातो पानी भए पुग्छ हामीलाई, बुवाले चाहिँ कहिले काहीँ खानुहुन्छ।
त्यो त लङ टाइममा हो, धेरै पछि आयो।
अब साथीहरू मेरो 1K पुग्न लागिसकेको छ। साथीहरूले चाहिँ केक काट्ने होइन भन्दै हुनुहुन्थ्यो, तर म चाहिँ मोनो भएर एडसेन्स कार्ड आएपछि मात्रै केक काट्ने हो। कति मेरोमा आउने क्या भर्खर भर्खर साथीहरू चाहिँ होइन, 1K पुगेछ पुरै लाइभमा बसेर केक काट्दै थियो कि दुई तिनजना। तर म च्यानल मोनिटाइज भइसकेको छ।
केक लिएर आउनु त, म काटिदिउँला होइन। कहिले ल्याउने केक?
केक ल्याउला नि। तर आज चाहिँ मौसम अनुसार चाहिँ खसीको मासु ल्याएर टक्क सिटी लाएर खानुपर्ने जस्तो भएको छ होइन।
हो, पानी परेपछि त मौसमले च्यालेन्ज गरेपछि के हुन्छ होला?
तर सोह्र छ, ल्याउनु पनि हुँदैन।
मौसमले त लास्टै च्यालेन्ज गरेछ आज बिहान। साथीहरू, मौसमले च्यालेन्ज भन्दा नि अविरल वर्षाका कारण विभिन्न ठाउँमा चाहिँ घटना घट्न सक्छ होइन। जोखिमहरू एकदम उच्च नै होला सायद होइन, किनकि पानी त ननस्टप परेको नि। जस अलिकति सेफ्टीका साथ अप्नाएर हिँड्नु होला कहीँ हिँड्दाखेरि चाहिँ, किन भन्दाखेरि एकदम अब यो पानीलाई रोक्न र छेक्न सक्ने चिज त के नै होला र।
कति ठाउँमा डुबान भइसक्यो रे कि अब दसैँको बेलामा प्रायः जस्तो अब काठमाडौँमा त धेरै बाहिर बाहिरको मान्छेहरू धेरै बस्नुहुन्छ नि त, अनि घर फर्किने त क्रम त सुरु भइसकेको छ, टिकट काट्नलाई नि भक्काभक्की। तर अब अहिले यस्तो मौसम भएको भएर जानलाई पनि गाह्रो हुन्छ क्या। त्यही भएर ट्राभल गर्दाखेरि चाहिँ हजुरहरू सबैजना सेफ भएर ट्राभल गर्नुहोला है। कोही माइत जाने हुनुहुन्छ, कोही घर जाने हुनुहुन्छ। हाम्रोतिर केही पनि देखिँदैन, रातभरि पानी पऱ्यो। अहिले म एकछिनमा खोला देखाउँछु तपाईँहरूलाई होइन। यस्तो डेन्जर खोला आएको छ, मैले फेरि खोला कति देखाइरहेको भन्नु होला होइन। आज एकदमै डर लाग्दो खोला छ। मैले हिजो अस्ति नै चाहिँ सफा पानी भएको बेलामा देखाएको थिएँ होइन, आज चाहिँ एकदमै डर लाग्ने आवाजले गर्दा नै म त्यहाँ गएर बोलेँ भने मेरो भोइस पनि केही सुनिँदैन होला। खानु
भयो कति मम्मीले देऊ न।
मम्मी
अनि जीवन रहे होइन, धेरै कुरा रहन्छ, जीवन नरहे त के रहन्छ र, त्यही भएर ख्याल गर्नु होला है।
यहाँ छ त। त्यही भएर हजुरहरूले जबरजस्ती गरेर यस्तो बर्खा मासमा धेरै टाढो लङ टुर लिएर नहिँड्नु होला, आफ्नो परिवार अनि आफू पनि नजानु होला साथीहरू। अहिलेको समय एकदमै झरीले गर्दा समय त्यति राम्रो छैन।
विशेष गरी चाहिँ बच्चाहरूलाई नछोड्नु घर बाहिर, किनकि पानी परेर पानी जमिरहेको हुन्छ होइन वरिपरिहरू। अब अरू बेला जस्तो नर्मल हुँदैन नि त, पानी परेको बेला त्यो दबदबा जस्तो हिलो होइन त्यस्तो हुन्छ, बच्चाहरू यताउति हुनसक्छ। त्यही हो, केयर गर्नु
हामी चाहिँ, म चाहिँ कहिले चिया खान्न है, कहिले काहीँ मात्रै। बुढोले कर गर्नु भएन।
मेरो रिक्वेस्टमा।
आज चाहिँ हामी चिया खान चियर्स गरौँ न बिहान बिहान।
ल अब यो खुकुरी जस्तै सम्झेर है साथीहरू, कडा पानी अलिक थप्ने क्या
पानी थप्दा चिसो हुन्छ। ल सुकमेल हालेर टक्क
देख्नुभयो नि साथीहरू। अब मौसमलाई च्यालेन्ज गर्ने के गर्नु, अब खुकुरी रमको सट्टा चाहिँ ब्ल्याक टी, यसमै चित्त बुझाएर खुसी हुँदैछु म त है।
म त कहिले पनि खान्न नि, फेरि बुढाबुढी मिलेर खानुहुन्छ यसो भन्नु होला।
झोल बढी चौटा कम हुन्छ के गर्नु
सबैतिर गइसक्यो, समय खराब छ, त्यही भएर हजुरहरू सेफ रहनु होला।
होइन। अब
हाम्रो आज चिया गफ बुढाबुढीको फर्स्ट टाइम है त साथीहरू।
सक्यो
अहिले म हजुरलाई देखाउँछु हाम्रो घर नजिकैको खोला। यस्तो ठाउँमा त यस्तो धेरै ठुलो खोला छ भने अन्त त कस्तो होला सोचौँ न। जङ्गल कागेश्वरीमा चाहिँ डेन्जरै होला है बुढा, छङ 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 बजेर आउँछ जस्तो है।
जहाँ कोसीको नजिक होइन, त्यहाँ त झन् त्यो झन् ठाडो ठाडो छ।
ल साथीहरू, म एकछिनमा गएर हजुरहरूलाई हाम्रो गाउँको खोला देखाउँछु है त। देखिरहनु भएको छ, तर आज चाहिँ एकदमै डर लाग्ने ठुलो ठुलो आएको छ कि साथीहरू। हजुरहरूलाई म देखाउँछु। खासमा चाहिँ म भिडियो नै बनाउनुको लागि नभएर यहाँ माथि बाहुन बाजेको घरबाट हामी दुध लैजान्छौँ नि त, त्यही बच्चाहरूको लागि, त्यही भएर आएको छु। अनि यही मौकामा हजुरहरूलाई मैले देखाउने नै छु। हाम्रो नजिकै देख्न सक्नुहुन्छ, एकदमै धेरै ठुलो डेन्जर भन्दा पनि डेन्जर के। हेर्नु न, काठमाडौँमा पनि यस्तो खोला, जङ्गलको बिचमा खोला छ र भन्नु होला। यो चाहिँ हाम्रो बारी हो क्या, बारीको छेउमा। ल हेर्नु न, यस्तो छ। यो चाहिँ पुल भयो, पहिला बाजे बराजुको पालोको। ल हेर्नु, यस्तो डर लाग्दो छ हेर्नु त, देख्न सक्नुहुन्छ उहाँ हेर्नुहोस्। आमामामा, बजेको मात्रै सुन्नुभएको छ, कस्तो डर लाग्ने। यहाँ हेर्नुहोस्, यस्तो डर लाग्दो। माथिबाट मैले एकदमै ऊबाट खिचेको भएर हो है, तर एकदम ठुलो छ क्या। यत्रो खोलै होइन नि त, हाम्रो नेचुरल सफा खानेपानी बगिराख्ने खोला हो नि त यो। तर यस्तो डर लाग्दो छ के आजको समय। हजुरहरू होस पुर्याएर हिँड्नु होला साथीहरू, यस्तो कतै टाढो जाँदाखेरि पनि है। यहाँ यस्तो छ भनेदेखि तराईमा कस्तो होला सोच्नुहोस् न साथीहरू होइन, कति दुःख आपत परिरहेको होला है। आमामा, आवाज सुन्दै कस्तो डर लाग्ने के। राम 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 राम, मौसम यस्तो छ। ल गएँ साथीहरू, म फेरि यहाँ धेरै बेर बस्नु भएन खोलामा, म फर्किन्छु। देख्नुभयो, एकदमै डर लाग्दो छ।
डर लाग्दो भन्दा पनि डर लाग्दो। म चाहिँ गएँ साथी मासतिर। म चाहिँ यहाँ बाहुन बाजेकहाँ आएको कि दुध लिनको लागि, अनि सराते भन्नको लागि, सराते गर्नको लागि आउनुहोस् भन्नको लागि आएको साथीहरू। ल देख्नुभयो नि कति डर लाग्दो छ खोला। ल साथीहरू, म चाहिँ फर्केँ अब घरतिर। म गएर दुध पनि लिएर फर्किसकेको छु बाजेको घरमा गएर। अब बच्चाहरूलाई खुवाउने बेला भइसक्यो नि त, त्यही भएर है। यसपालिको हाम्रो दसैँ झरीमा नै जाने भयो त। झरी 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 कति परेको पानी, राम्रो राम्रो तरकारी बजारहरू पल्कोमा, अनि बागमतीको हाम्रो त्यो खोला बढेर, बागमतीको खोला बढेर कति धेरै ठुलो भएको, आमामा डरै लाग्ने गरेको के है। भर्खरै मैले चाहिँ टिकटकमा देखिरहेको, डेन्जर डेन्जर पानी परेको है यसपालि त। हाई साथीहरू, आज चाहिँ मैले जाडो जाडो मौसममा मजाले मसला राखेर ज्वानो पड्काएर क्वाटी पकाएको छु है। बेसार थोरै क्वाटी पकाएको छु, मजाले पाकिसकेको छ। अझै यसलाई म पकाउँदैछु साथीहरू, झरी परिरहेको छ है। ए यता हेर्नु न, मेरी माया नुनु गरेर आएको। ऊ गुडुङ, ऊ गुडुङ। भर्खर उठेको साथीहरू, मेरो चाहिँ खाना पाक्दैछ यतातिर, देख्न सक्नुहुन्छ। म चाहिँ फेरि अर्को लुगा लाएर आउनु भएछ भनेर भन्नु होला होइन, मैले भिडियो बनाउनुको लागि चाहिँ होइन कि, यहाँनिर माथि लसुन लिन गएको के दालमा के अरे क्वाटीमा झार्नको लागि पानी परेर सबै लुत्रुकै भिजे साथीहरू, अनि फेरि अर्को लुगा चेन्ज गरेर आएको म चाहिँ। आयो, अनि उता दुध लिन जाँदाखेरि पसलमा दुध लिन गएँ, माथि लसुन लिन जाँदाखेरि त लुत्रुकै भयो, छाता उड्दा पनि भएन क्या, एकदम ठुलो पानी परिरहेको छ नि त आज, देशभरि नै पानी परिरहेको छ एकदमै ठुलो। हिले दसैँ हुन्छ कि अब दसैँसम्म त पर्दैन होला साथीहरू, केही छैन, तर एकदम धेरै डुबान परिरहेको छ है। तरकारी बजारहरू, अब खोलाहरू, खोला छेउछेउमा भएको पसलहरू एकदम डुबान छ। ट्राभल गर्ने मान्छेहरूलाई पनि एकदमै गाह्रो भइरहेको छ नि त नि आज त, आज र हिजो त त्यति थिएन, आज चाहिँ एकदमै ठुलो पानी परिरहेको छ साथीहरू। हजुरहरूलाई मैले देखाएँ पनि होला है अघि, कति धेरै ठुलो पानी परिरहेको छ क्या यतातिर चाहिँ। अहिले चाहिँ रहिसकेको छ रहन त, देख्न सक्नुहुन्छ। हाम्रोतिर त खासै त्यस्तो केही देखिँदैन। अहिले त बादल पनि मजाले हटिसक्यो नि त, अहिले बादल पनि हटेर गइसकेको छ। उतातिर चाहिँ देख्न सक्नुहुन्छ, उता एकछिन छोड्नुहुन्न, यस्तो गरेर यहाँ टेबल टेबल चढेर बस्छे। पख त तिमीलाई माया, के गर्न लागेको तिमीले? नुनु गरेर आएको हो? ढ्याङ, यो चाहिँ के होला, के होला त यो देख्नुभयो? आजको मेरो झरीको काम, कलाको कला के छ भनेर साथीहरूले खुब मलाई जिस्क्याउनुहुन्छ। कलाको कला चाहिँ यतातिर छ, देखिराख्नु भएको छ हजुरहरूले, तर रियल कलर चाहिँ आएको छैन है, यसमा अलिकति डिफ्रेन्ट कलर देखाइरहेको छ। रियल कलर यसमा हल्का हल्का हो कि जस्तो देखाइरहेको छ। आज मेरो झरीको काम, यो चाहिँ बेबीको राइस फिडिङवाला ड्रेस हो है साथीहरू। चौबन्दी चाहिँ अलि धेरै ठुलो नै बनाएको छु, बेबी मोटो छ त्यही भएर है त। अनि यो सुज, अनि यो हेयरब्यान्ड देख्न सक्नुहुन्छ, चौबन्दी अनि फ्रक जोडेर नबनाउने, छुट्टै छुट्टै पिस बनाइदिनु भन्नुभएको भएर मैले चाहिँ छुट्टै पिस बनाइदिएको छु। यो ठुलो भएपछि नि लाउन मिल्ने गरी बनाइदिनु है भन्नुभएको थियो, अनि त्यही भएर है त साथीहरू। कस्तो लाग्यो हजुरहरूलाई? देख्न सक्नुहुन्छ कलाको कला, प्रोफाइलभित्र छिरेर हेर्न सक्नुहुन्छ है हजुरहरूले कलाको कलालाई है। पख्नुहोस् है त, हजुरहरूलाई कस्तो लाग्यो त यो है आजको मेरो काम, झरीको काम। झरीमा हजुरहरू के के गरेर इन्जोय गर्नुभयो? म चाहिँ मजाले काम गरेर इन्जोय गरेँ साथीहरू। देख्न सक्नुहुन्छ कलाको कला। खालि लाइभमा बसेर पर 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 बोल्नुहुन्छ भन्नु होला, म यस्तो काम पनि गर्छु नि। देख्नुभयो कलाको कला? ल हेर्नुहोस् मजाले।
आज म विशेष गरेर चाहिँ यो भिडियो चाहिँ साथीहरू जसले मलाई कलाको कला के छ देखाउनुहोस् भनेर भनिराख्नुहुन्थ्यो नि बेला बेला, ल मेरो कला यही हो, हेर्न सक्नुहुन्छ। मजाले आँखा खोलेर हेर्नु होला साथीहरू। ड्रेस कस्तो लाग्यो? म एउटा फेसन डिजाइनर पनि हो है साथीहरू। हजुरहरूलाई पनि ड्रेस चाहिन्छ भने आउनुहोला, एकदमै मन पर्यो मलाई चाहिँ। हजुरलाई म फ्रन्ट क्यामेराबाट पनि देखाउँछु ल। यो चाहिँ ब्याक क्यामेरा भयो, तर रियल कलर देखायो है, राम्रो छ। रियल कलर नै यही हो है साथीहरू, एकदमै राम्रो लाग्यो मलाई चाहिँ। हजुरलाई कस्तो लाग्यो? आफ्नो काम त आफूलाई राम्रो लागिहाल्छ, हजुरले कमेन्ट गर्नुहोला। हजुर मेरो च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब अनि भिडियो लाइक एन्ड सेयर गर्न नबिर्सिनु होला। म हजुरहरूलाई मम्मीको पनि ड्रेस देखाउँछु। यो बेबीको भयो, यो डटरको भयो, अनि त्यसपछि मदरको ड्रेस पनि देखाउँछु है। देख्नुभयो, यो चाहिँ मम्मीको साडी, बेबीको मम्मीको साडीको लागि हो यो चाहिँ, साडीको लागि होइन, साडी हो यो चाहिँ। मम्मी र डटरले सेम सेम कलर, आमा छोरीले सेम सेम कलर लाउने भन्नुभएको भएर। अझ यसको कलर त कस्तो राम्रो छ, कस्तो देखाएको क्या कलर। ल वास्तवमा चाहिँ कलर यो है, कलर यो हो साडीको। अनि त्यसपछि ब्लाउज चाहिँ यो डार्कमा मम्मीको ड्रेस, बेबीको ड्रेस डार्कमा, मम्मीको ड्रेस चाहिँ हल्का स्याटन कलरमा। ठ्याक्कै लाइन पनि गयो क्या साथीहरू। ल मैले चाहिँ मम्मी र छोरीको लागि पास्नीको ड्रेस रेडी गरिदिएको छु। हजुरहरूलाई पनि चाहिन्छ भने अर्डर गर्नुहोला। देख्नुभयो? ल देख्न सक्नुहुन्छ साथीहरू, कलाको कला हेर्नुहोला। यो मम एन्ड डटरको ड्रेस रेडी गरिसकेको छु पास्नीको लागि। राइस फिटिङ, नेपालीमा नबुझ्ने साथीहरूको लागि राइस फिटिङको ड्रेस है यो चाहिँ, यो मम्मीको अनि त्यसपछि यो छोरीको लागि। छोरीको लागि चाहिँ पुरै बनाइदिएको छु कि मैले चाहिँ सुट चाहिँ फर्स्ट टाइम ट्राई गरेको साथीहरू। मैले बुटिकको काम पनि गर्छु, हजुरलाई पनि चाहिन्छ भने अर्डर गर्न सक्नुहुन्छ हजुरहरूले। कस्तो छ त साथीहरू ड्रेस, राम्रो छ नि त? यो नि थानकै हो है, यो पनि थानकै मैले साडी रेडी गरिदिएको, यो पनि थानकै ब्लाउज हो, सबै मैले रेडी गरिदिएको। यो पनि थानको नै हो है, दुवै थानको लुगाहरू हो। मैले चाहिँ मम डटरलाई म्याच हुने गरेर ड्रेस बनाइदिएको छु। देख्न सक्नुहुन्छ कलाको कला कस्तो लाग्यो हजुरहरूलाई मेरो जब। म चाहिँ घरमै गर्छु क्या साथीहरू, भ्याउँदा भ्याउँदा। अब बेबीहरू पनि हेर्नुपर्छ, टाइम लाग्छ नि त। कस्तो राम्रो छ, हल्का पनि छ एकदमै। अनि यो चाहिँ भेलभेटको वेट छ, बेबीहरूलाई पछि लाउन पनि मिल्छ क्या। यो चाहिँ यो इलास्टिक चेन्ज गरेर ठुलो राखेर भोलि पर्सि ठुलो भएपछि पनि लाउन मिल्ने गरी बनाइदिएको छु। आज झरी पनि पर्यो, अनि त्यसपछि भ्लग बनाउनलाई बाहिर जान नि पाएन, सो मैले आफ्नै कामलाई सो गरेको छु। हजुरलाई कस्तो लाग्छ भिडियोमा आएर कमेन्ट गरिदिनु होला। हजुरहरूलाई पनि चाहिन्छ भने अर्डर गर्न सक्नुहुन्छ साथीहरू। बिस्तारै म अनलाइन जब पनि गर्नेवाला छु। अनलाइन जब मतलब अनलाइन पनि व्यापार गर्ने तयारीमा छु, तर बिस्तारै हजुरहरूलाई म देखाउँछु है त। देख्नुभयो नि साथीहरू, ल ट्याङ। कस्तो क्यामेराले नभ्याउने के, आमा छोरीको ड्रेस सँगै देखाइदियो भनेको आफै डल्ला जस्तो भयो। अगाडिपट्टिबाट झन् कस्तो राम्रो देखिरहेको छ होइन। रियल कलर चाहिँ यो हो क्या साथीहरू, रियल कलर यसको। पख्नु होला, म सबै देखाउँछु है। यो भयो चौबन्दी, अनि यो चाहिँ बेबीको सुज है, क्लोज सुज बनाइदिएको छु। यो चाहिँ बेबीको हेडब्यान्ड, अनि यो चाहिँ मोती राखेर, मोतीको बोर्डर राखेर मैले बेबीलाई फ्रक बनाइदिएको, एकदमै राम्रो भएको छ साथीहरू। मेन कलर चाहिँ यो के रियल कलर चाहिँ यो है साथीहरू, देख्न सक्नुहुन्छ कस्तो राम्रो भएको छ है बेबीको। छोरी मान्छेको ड्रेस एकदमै राम्रो हुन्छ क्या, कस्तो क्युट छ। हजुरहरू नयाँ हुनुहुन्छ भने, मेरो च्यानल फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भनेदेखि हजुरहरूले मेरो च्यानल सब्सक्राइब अनि भिडियो लाइक एन्ड सेयर गर्न नबिर्सिनु होला साथीहरू। हजुरहरूमा म यस्तै यस्तै भिडियो लिएर आउने नै छु, यसको लागि चाहिँ हजुरले नबिर्सिकन च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है। अब आजको विशेष त्यस्तो एकदमै चाहिँ इन्ट्रेस्टेड त खासै केही छैन साथीहरू, थाहा नै छ होला हजुरहरूले थम्बनेल हेरिसक्नु भएको छ अनि माथिको भिडियो पनि वाच गर्न सक्नुहुन्छ हजुरहरूले। आज चाहिँ एकदमै, आज हिजो अस्तिदेखि नै हो, 3 दिन जति भयो, 3 दिन भइसक्यो एकदमै झरी परिरहेको छ। जताततै डुबानै डुबान हजुरहरूले पनि देखिसक्नुभयो होला। बिहान जुरुक्क उठेर यसो मोबाइल खोल्दादेखि नै खोला नाला मन्दिरको छेउछाउहरू, जस्तो खोला नजिकै भएको पसलहरू, तरकारी बजारहरू एकदमै डुबानमा परेको देखेको छु। हजुरहरूले पनि देखिसक्नुभयो होला, एकदमै झरी परेर हाम्रो यहाँ काठमाडौँ जिल्ला मात्रै होइन, बाहिरतिर पनि परिरहेको छ। बाहिर जस्तो कि अरू अरू जिल्लाहरूमा पनि एकदमै झरी परिरहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब ट्राभल गर्न चाहिँ एकदमै गाह्रो भयो नि है। अब दसैँको मुखमा कोही घर कोही माइत जानुपर्ने हुन्छ, टाढो टाढो यात्रा गर्ने हाम्रा गाउँ देशैभरि रहनुभएका बुबा आमा दाजुभाइ दिदीबहिनी सबैजनालाई चाहिँ ट्राभल गर्न चाहिँ एकदमै गाह्रो भएको छ साथीहरू। किन भन्दा अब पानी नचाहिने पनि होइन के, बर्खा लाग्यो, बर्खा त छ नै, अब अन्तिम अन्तिम हुने बेला त भयो। अब यो बेलामा धान काट्ने बेला हुन्छ है, धान भित्राउने बेलामा त्यत्तिकै पानी परिरहेको छ। कति अब तराईहरूमा त झन् एकदमै गाह्रो हुन्छ नि त, त्यतातिर त अब तराईमा त समतल ठाउँ हुन्छ, जग्गाहरू पनि धेरै डुबान परेको होला सायद। अब न्युज हेरेको छैन मैले पनि। अब झरी पानी परे पनि नहुने, नभई पनि नहुने, भए पनि नहुने क्या, एकदमै ठुलो पर्थ्यो नि त। अहिले यो बेसी सिजनमा पानी परेर एकदमै मान्छेहरूलाई दुःख दिइरहेको छ पानीले। साथीहरू, अब आजको भिडियो अन्तिम अन्तिम आइसकेको छ। हजुरहरूमाझ नेक्स्ट नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु। आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते अनि बाई बाई साथी।